तुला राशि। वैशाख महिना तपाई तुला राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा राम्रो हुनेछ, यी यावत विषयमा चर्चा गर्छौं। सर्वप्रथम त विक्रम सम्वत 2083 सालको यहाँहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तुला राशि हुनुहुने जातकहरूका लागि यस अवधिमा केही चुनौतीकारक समय भन्न सकिन्छ र केही मात्रामा अवसर पनि प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर तपाईलाई मानसिक रूपमा अलिकति बेचैनी महसुस गराउने समय हो। मेन्टल्ली अनस्टेबल हुनुपर्ने अवस्थिति देखिन्छ। विशेषतः यस अवधिमा विद्यार्थीजनहरूका लागि अलिकति चुनौतीकारक समय देखिन्छ। पढाइमा, कम्पिटिसनमा वा चाहिँ कुनै इक्जाम जस्ता क्षेत्रहरूमा सोचे जस्तो नतिजा प्राप्ति गर्न अलिक कठिन र मुस्किल नै बनेको पाइन्छ। विशेष गरेर यस अवधिमा यहाँहरू दाजुभाइको सम्बन्धमा कुनै त्यस्तो लगानी वा इन्भेस्टमेन्ट गर्ने विचारमा हुनुहुन्छ भने यो अवधिमा राम्रो हो। कहिलेकाहीँ दाजुभाइको सहयोग वा सपोर्टको सम्भावना पनि यस्तो अवस्थितिमा बन्छ भन्दा फरक पर्दैन। आर्थिक रूपमा सामान्यतया केही आय स्रोतको माध्यम छ, यद्यपि अलि सेभिङ र सञ्चितको प्रभाव भने कम बनिरहेको छ। मनमा कता कता डर उत्पन्न हुने, कुनै पनि कुराहरूमा वा कुनै पनि व्यक्तिप्रति विश्वास कम हुनु, यस्ता खालका सम्भावना पनि यस महिनामा पक्कै पनि बन्न सक्छ भन्ने हो। तपाईँ शैक्षिक क्षेत्रमा हुनुहुन्छ, गभर्मेन्ट फिल्डमा हुनुहुन्छ वा नयाँ लगानीको योजना गराउँदै हुनुहुन्छ भने यो मामिलामा तपाईँलाई खास राम्रो छ। शिक्षा, एजुकेसन जस्ता क्षेत्रहरूमा यदि इन्भल्भ हुन चाहनुहुन्छ, लगानी गर्न चाहनुहुन्छ वा आबद्धता छ भने त्यो त पक्कै राम्रो रह्यो। सँगसँगै गभर्मेन्ट फिल्ड सम्बन्धित क्षेत्र पनि तपाईँका लागि उचित र प्रभावशाली नै बनिरहेको पाइन्छ। विशेष वैदेशिक क्षेत्रमा आबद्धित व्यक्तिहरूका लागि अलिकति चुनौती र च्यालेन्जिङ समय हो। अलिकति यहाँ पनि वैदेशिक क्षेत्रका लागि प्रोसेस गर्दै हुनुहुन्छ, स्थान परिवर्तनका लागि तयारी गर्दै हुनुहुन्छ, जबको खोजीमा हुनुहुन्छ भने सायद सोचे जस्तो नतिजा प्राप्ति गर्न तपाईँलाई मुस्किल नै छ यस महिनामा। विगतमा कुनै त्यस्तो स्वास्थ्य समस्याले दुःख दिइरहेको छ भने त्यो समस्या यथावत रहने र अझै बढी स्वास्थ्यले पनि बढी दुःख दिन सक्ने इन्सिडेन्ट यस महिनामा बन्न सक्छ, यसमा ध्यान दिनुहोला। सन्तान सन्ततिबाट त्यति राम्रो छैन। यदि तपाईँ अलरेडी सन्तान सन्तति भइसकेको व्यक्ति हुनुहुन्छ भने अलि पुत्र पुत्रादिबाट त्यति लाभ देखिँदैन, उहाँहरूको स्वास्थ्यमा बढी ध्यान दिनुपर्छ भन्ने हो। यदि तपाईँ नयाँ सन्तान बेबी बच्चा प्लानिङका लागि तयारी गर्दै हुनुहुन्छ भने पनि यो समय त्यति उत्कृष्ट होइन। यो महिना छलेर अर्को महिनामा प्रयास गर्नु पनि विशेष सफलतामुखी भन्ने देखिन्छ। यहाँले कुनै त्यस्तो वैवाहिक योजनाहरू बनाउँदै हुनुहुन्छ, सम्बन्धमा गाँसिने विचारहरू गराउँदै हुनुहुन्छ भने यो अवधि त्यति उपयुक्त छैन। कसैलाई प्रपोज गर्दै हुनुहुन्छ, कसैसँग डेट जाँदै हुनुहुन्छ भने यो महिना छल्नु वा यो महिना सकेर अर्को महिनामा गर्नु विशेष राम्रो हुनेछ। विशेष गरेर यस महिनामा अझ बढी शुभता होस् भन्नका लागि यहाँले कुनै पनि कार्यहरू गर्दा सेतो कलरको बढी प्रयोग गर्नु राम्रो हुनेछ। मेसिनरी, फलामजन्य वस्तु वा क्षेत्रहरू त्यति राम्रो छैन। तपाईँलाई पेटको समस्याले दुःख दिन सक्ने अवस्थिति बन्छ। अलिकति आफ्ना कम्पिटिटरहरूबाट जोगिनुपर्छ, अलिकति कम्पिटिटरहरूले अलि बढी दुःख दिन सक्छन् है। त्यसले गर्दाखेरि यी विषयहरूमा ध्यान दिएर अगाडि बढ्नु नै तपाईँका लागि राम्रो बन्नेछ। शुभताका लागि यहाँले कुनै पनि कार्यहरू शुक्रबारको दिन पारेर गरेको राम्रो। शुभबार राम्रो बार शुक्रबारमा लक्ष्मीको आराधना गरेर कार्यको प्रारम्भ गर्नु राम्रो हुनेछ। यो थियो वैशाख महिना तपाईँ तुला राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा।